कपाल कटा। वा, कस्तो दामी देखेको यता त आम्बो।
तँ चाहिँ किन लट्ठी बोकेर गएको भनेर सबैले ढुङ्गा।
ला। यही जङ्गलबाट म दाउरा बोकेर ल्याउँथेँ, चारो खोज्दै पाएँ।
लिम्बूको। किराँतीहरू।
लात्तीले पनि हान्नु छ्या हेर्न। मेला भन्दै फुर्किँदै केही दिएन। सबभन्दा ठुलो घर, ठुलो बाटो छ नि, अनि यहाँ एउटा सानो बाटो देखिरहनु छ। So hello everyone, नमस्ते, welcome back to my channel again. This is me Parmeshya. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी परमेश्वर। नर्मल डेली भ्लग गर्ने गर्थेँ, तर अहिले चाहिँ म डेली भ्लग गर्न पाएको छुइनँ साथीहरू, किनभने म अलिक आफ्नै काममा व्यस्त छु, त्यही भएर डेली भ्लग गर्न पाएको छुइनँ। अनि यता हुनुहुन्छ मेरो कान्छी नन्द, यता हुनुहुन्छ मेरो सासू मम्मी। अनि आज चाहिँ फेरि हामी यता तिनको लटहरू कहाँ जान लाग्यौँ, झक झक पर चटक चुटुक पर भनेर सोच्दै हुन्छ होला साथीहरू। आज चाहिँ हामी कहाँ जान आँटेको, आज चाहिँ हाम्रो कहाँ अरे मम्मी? चौरी अरे, ए राईचौरी। आज चाहिँ राईचौरीमा आज चण्डी नाचहरू हेर्नु, चण्डी नाच साकेला होला नि, साकेला छ अरे। अनि ठ्याक्क हामीले पनि अहिले भर्खर थाहा भयो क्या, ठ्याक्क आज पनि मेरो छुट्टी थियो। अनि ठ्याक्क आज चण्डी नाच रहेछ, लु जाउँ न त भनेर हालिहाल्नु भयो। अनि हामी पनि जल्दी हालेको, फेरि हाम्रो मम्मी हामी जस्तै केटाकेटी जस्तै हुन्छ क्या, त्यो घुम्न जाउँ घुम्न उता जाउँ न खान भनेपछि सबै मिलिहाल्छ नि त। त्यसरी अब हामी पनि त्यस्तै, मम्मी पनि त्यस्तै गर्नुहुन्छ नि त। अनि सो प्लान मिलिहाल्यो। अनि सो हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ तिनजना छौँ, उता चाहिँ नन्द पसलमा हुनुहुन्छ नि त। अनि अब नन्दहरू पनि जानुहुन्छ। अनि मेरो बुढा चाहिँ उता काममा जानुभएको छ, त्यही भएर अस्तिको भ्लगमा पनि देखाइनँ मैले, यो भ्लगमा पनि देखाइनँ। फेरि कहाँ गयो पर्मिलाको बुढा कहाँ गयो भनेर खोज्नुहुन्छ होला, यसो भनिदिइहालेको काममा जानुभएको छ। अनि मेरो चाहिँ आज छुट्टी थियो। होइन, हामीलाई त म चोकमाथि। अनि सो भ्लग चाहिँ स्टार्ट गरेको छु साथीहरू। कहाँ म पनि फर्स्ट टाइम जान लागेको, म चाहिँ कहिले गएको छुइनँ, आज भर्खर त 2 महिना हुँदैछ होइन, यस्तो ठाउँहरू डुलेको छुइनँ। कहाँ रहेछ के रहेछ हजुरहरूलाई पनि देखाइदिन्छु। राई नाच ए चण्डी ए होइन के साकेला, साकेला यसो मलाई पनि नाच्नु त मन थियो, म पनि यसो गएर अलिअलि नाच्दै जस्तो गरौँ कि भनेको भन्दाखेरि साथीहरू हामी यहाँ चोक जाँदैछौँ सफारीमा ठ्याक्क। अनि ठ्याक्क सफारीमा अब हतार भइसकेको थियो नि त, एकैचोटि अब जानै जानै जाउँ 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 भनेर हतार हतार भएको, त्यही भएर स्टार्ट गर्न पाएको थिइनँ। अनि यहाँ सफारीमा बसेर स्टार्ट गरेको। सो स्टे ट्युन, हामी कहाँ जान्छौँ के गर्छौँ हेर्नु।
होइन।
सो गाइस, हामी चाहिँ यहाँ सबजना खाद्दी खाद्दी, यता अगाडि एकजना, यता एक दुई तिन चार पाँच छजना जाँदैछौँ। तर मलाई मेला खासै खासै छ जस्तो लागेको छैन। फुर्किदेवा बहिनीले अघि को हो मेला फुर्किदिएको गाइस, हामी हमारा साथ धोका हुआ। यत्रो मेला भन्दै फुर्किदेवा लास्टमा त केही दिएन। त्यो मेलाको त्यो यत्रो फुर्किदिए आएकोदेखि त्यो मेला नभएर म त भ्लग गर्न पनि भ्याइरहेको छु क्या, बिर्सेछु त्यहाँ। यसो मेला साथीहरू यति धेरै मान्छे छ कि मेलामा भनेर देखाएको पर्छ क्या, खाली ग्राउन्ड देखाएको पर्छ। त्यो बिर्सिहालेको छु क्या म, तनाव भयो नि त, म एक्कासी रुखबाट झरे जस्तो भयो नि त मेलाहरूमा फुर्किँदै आएको। यहाँ कोही कोहीले हामीलाई जालमा पारे जस्तो।
धोका हो।
धोका धोका। मेला जाने भनेर लास्टमा त उल्टै को फुर्किँदै आएको थियो, त्यही भएर नभएको अरे क्या। आफूलाई आउँछ नि त अफसोस, त्यही भएर अनि को फुर्किँदै आएको थियो त्यसले गर्दाखेरि नभएको अरे। यता मेला भएन, उता ग्राउन्डमा गएको थियो, कोही थिएन, मेला सेला लागेको रहेछ। प्राङ भइहाल्यो नि हामी त। ठिक भएर आएको छ, अब कतै जानै पऱ्यो। अनि हामी चाहिँ उता जाँदैछौँ, के अरे नाम?
लपडाँडा।
लपडाँडा। तर त्यो यहाँ चाहिँ लपडाँडा चाहिँ म अस्ति पनि आइसकेको, भ्लगमा अस्ति पनि देखाइसकेको, दुई तिनचोटि आइसकेको, भ्लगमा चाहिँ एकचोटि देखायो कि दुईचोटि देखायो होला। त्यहाँ जाने, अब पानीपुरी चटपटी खानु अनि आउने।
पानीपुरी
हो, पाउँछ त।
पानीपुरी पाउँदैन।
पाउँछ। अस्ति ए, पानीपुरी तर पाउँछ, खाएको। अस्ति गएर हाम्रो गाडी आज टिपमा गएर कुद्दै कुद्दै गएको छ कि आउनु टाइम लाग्छ अरे। अनि यहाँ अर्को गाडी।
यता हाम्रो बहिनी ज्वाइँहरूकोमा आएको।
के अरे?
किनभने यति
वाउ। सो गाइस, हामी चाहिँ मेला सेला हाम्रो खल्ली भएर यता उयो कति अब त्यो पानी पऱ्यो नि कति राम्रो देखेको साँच्चै नै।
हेर्नु न आम्मा, यो खोला त मैले कहिले देखेको थिइनँ त अस्ति नै।
कदम खोला।
यो घरहरू त सानो सानो भयो क्या हो?
पानी परेर।
होइन, अस्ति त ठुल होइन, ठुल्ठुलो घर देखेको थिएँ।
मलाई पत्ता लगाइदिउँ।
हाम्रो घर कहाँ छ भन्नु त लु।
सुरुमा मचिन्द्र स्कुल हेर्नुपर्छ होइन?
मचिन्द्र स्कुल किन हेर्नु?
पत्ता लगाउनु तपाईँले? लगाउनु त लु।
यता होइन नि त।
ऊ यहाँ ऊ छ, ऊ सिधा देखिरहेको छु।
कहाँ?
यहाँ यहाँ यहाँ
मम्मी, उयो के अरे अस्ति हामी जङ्गल गएको उतो होइन?
यहाँदेखि सिधा, योदेखि सिधा उयो घर हुँदै हुँदै हेर्दा उता।
देखेँ देखेँ, त्यो निलो टिनको मुनि दुईटा घर छ नि सानो, कति सानो देखेको, टाढै घर होइन जस्तो देखिरहेको। देख्नु पूजा, यो सानो यो बाटो छ नि, यो सानो यो बाटो सिधै जानु त, हेर्नु त, यो सानो बाटो छ नि
चर्चको बाटो त्यो, यो सानो बाटो चर्चको बाटो।
सानो उतापट्टिको बाटो।
यो ठुलो बाटो छ नि, अनि यहाँ एउटा सानो बाटो देखिरहनु छ यसो लाइन, अनि त्यो सिधै हेर्नु त दुईटा घर
आधी भएको होइन?
आधी भयो भने त्यो दुईटा घर हेर्नु, त्यो निलो घरको पछाडि दुईटा घर छ नि, देखेकै छैन। अँ चाहिँ भने
देख्यो ऊ यहाँनिर यतापट्टि र उतापट्टि आधी देखेको छ हाम्रो घर।
अँ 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 हाम्रो घर यहाँ छ।
यो हो र हाम्रो घर?
यस होइन, ऊ पर छ, ऊ ठुलो।
अँ त्यही हो नि, उता
होइन,
सुन,
यो छ नि हाम्रो घर यहाँ छ नि, यहाँ छ, यहाँ हाम्रो घर यहाँ छ।
अगाडि पिच हुनु पनि हाम्रो घरमा पिच।
त्यो बाटो झिकिन्छ कस्तो छ
अनि यो ठाडो बाटो
अब त्यो होइन घर, तिम्रो घर होइन न। केराबारीमा सबभन्दा ठुलो घर कुन छ त्यही हो।
ए
केराबारीमा सबभन्दा ठुलो घर कुन छ त्यही हो।
ए माने माने, ऊ त्यो दोकान दुखेर माने मैले उयो गुम्ती होइन, अनि यो उयो चाहिँ हाम्रो घर त कति सानो देखेको हौ।
अँ सिधै जानु लाइन, त्यही त सानो, त्यो टाढो घर होइन जस्तो देखिरहेको छ नि।
भुइँ घर पो त्यो टोक्रो।
आम्बो, उ त्यो चाहिँ पथरी हो कि क्या हौ?
बेलबारी।
ऊ त आम्मामा बेलबारी त्यत्रो टाढा छ राम।
अँ अझै होइन, यहाँनिर छ, यहीँ नजिकै।
अरे फेरि फेरि वान्स मोर, फेरि भन्दा
हामी क्या खतरा मान्छे, यत्रो घना जङ्गल छ होइन, जङ्गलै जङ्गल छ,
बिच
केराबारी यहाँनिर हेर्दा मात्रै
बिचमा चाहिँ केराबारी।
हेर्दा मात्रै सानो, हेर्दा पनि सानो छ, सानो त छ नि।
यो यता पनि केराबारी नै पर्छ, यता पनि केराबारी।
पथरी त यसको ट्रिपल ठुलो होला नि, नि मम्मी, ट्रिपल ठुलो होला, ट्रिपल होइन चौपल पचपलै होला।
पत्री भनेको त कुन हो कहाँ, अनि के पत्री भनेको त कहाँ हो कहाँ नि?
म चाहिँ आफ्नो माइतमा दाजिहाल्न।
मेरो नि माइती त्यहीँ त हो पत्री होइन,
ए मम्मीको पनि माइत पथरी होइन, मम्मी पनि दाजिहाल्नु न। फेरि मम्मीको र मेरो माइत पथरी पथरी हो, मम्मीको माइत भएर त नि
हेपेका
काम। कस्तो दाम दिएको साथीहरू।
10 रुपियाँ
गाइस मेला कम्ती ठुलो लागेको रहेछ त हामीलाई त चकमा। ला उहाँ ल
तर
फेरि टिप्नु न, फेरि फेरि राखेर टिप्नु न।
ए फेरि बिल हान्नु
दस चिया त्यसो पैसाहरू थुतु नगरी टिप्नु हुँदैन, लात्तीले नटिके, लात्तीले पनि हान्नु। छ्या हेर न उहाँ टिपिसकेर चाहिँ हेर न उहाँ।
अब टिभी उयो के किनेर खाइहाल्नु। नानीले त ले त ले त
ल ल ल लात्तीले टेकेर है ऊ पैसा पूजा।
हजारको चाहिँ भेट्नु पर्ने। यसरी जुम्बे जुम्बे परबाट क्या, पैसा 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 भनेर कुद न।
कुछ भी नहीं है।
10 रुपियाँ निसाको मोज हुने पऱ्यो नि अब। ला हेर्न न कुदेको निसा। लु जुम जुम डाँडा चढौँ, डाँडा चढौँ। ल अन्त पूजा एकचोटि पक्रिन। मेरो पनि यहाँ दर्शन यसो देखाइदिनु पऱ्यो नि त हौ यसो।
मोडल नि।
हामी चाहिँ यहाँ पहाडमा छौँ भनेर आउनु के मोडल नि होइन बिल्ला गरेको मेरो।
अनि पटक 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 मटक मटक
कसरी हिँड्ने अरे म देखाउँदा, कसरी हिँड्ने अरे म। उसलाई पो मोडल भिराइदिनुपर्छ कि क्या हो, पटक पटक गर्दै लाग्यो उसलाई। क्याट वक तब त क्याट वक होइन, यो डग वक भयो। यो कालै कालो छ, क्याट वक होइन डग वक। लु ल त मम्मीले त घन्टी बजाउनु थाल्यो, म पनि घन्टी बजाउनु परेन।
तर माटोमा छाप घन्टी नबजाउन।
यो के खा ए यो राईको हो कि लिम्बूको?
लिम्बूको किराँतीहरू क्या।
हाम्रो मम्मीको हो नि त, त्यही भएर अनि मम्मीले बजाइहाल्नु भयो क्या, अनि मैले पनि बजाइदिएँ।
हाम्रो मम्मी।
तपाईँहरूलाई थाहा छैन भने चाहिँ हाम्रो मम्मी चाहिँ लिम्बू है। अब चाहिँ मैले के सोचेको छु भने अब हाम्रो मम्मी लिम्बू हो होइन, अनि हाम्रो मम्मीको माइती राई, अब मम्मीलाई चाहिँ लिम्बूको ड्रेस पनि सिलाइदिने, राईको पनि सिलाइदिने।
अनि हामी पनि लाउने होइन, मम्मीकोबाट त हामीले लाउनु मिलिहाल्छ। मलाई चाहिँ राई लिम्बूको ड्रेस एकचोटि लाउनु मन लागेको छ क्या। साकेला गाइस, म यसरी नाच्ने सोचमा थिएँ क्या। अब यसरी साकेला आयो भने होइन, सुम्निमा र पारुहाङको कसम खै कस्तो, ए होइन, सुम्निमा र पारुहाङको कसम खाई जुनी जुनी साथ दिउला तिमीलाई भन्नु मन थियो, तर साथ लागेन मेरो जिउमा। मेला होइन, अब यहाँ झमेला हेर्नुपर्छ, ऊ बाख्रो साख्रोहरू सबै यहाँ त औरै पहाडमा। अन्त भाउ यस्तो नाच्ने धोको थियो। मेरो नन्दा चाहिँ जहाँ गए पनि प्रायः मेरो क्यामराम्यान हुनुहुन्छ क्या। यति कुरा चाहिँ मलाई खुसी लाग्छ कि तारिफ त गर्ने।
लादो।
या भेट्नु भएको 10 रुपियाँ घरि
लादो।
काइँयो पनि छ,
चस्मा, अहिले लुगा पनि भेट्न बेर लाग्दैन यहाँ त फेरि।
केही हुँदैन।
ला बौलाइले फालेको होला।
कुन चाहिँ छोरो होइन, त्यो यहाँ थियो।
कति रे?
त्यही त, अब त्यो
कुन चाहिँ बच्चाहरूले छोडेको यहाँ आउँदाखेरि
लाउनु त एकचोटि गर्नु त फेरि
भिडियो बनाउन आउँदैन त यत्रो।
बाबु त्यता त लगाइदिनु न एकचोटि।
लगाइदिनु त, पूजा लगाइदिनु न। म लाउँछु तर यो कसको फालेको कसको फालेको उसमा पूजालाई लाउनु हुँदैन हौ, अर्काको कचेर कचेर आँखाको फोहोरी आँखा
भरे फेरि गाउँ होला नि।
फालिदिनु भयो।
बच्चाहरूको।
आम्बो हेर्नु त उहाँ त्यो भिड त अस्ति झरेकै थिएन जस्तो लाग्यो त।
हौ त भिरदेखि मैले दाउरा बोकेको
मम्मीको फेरि जहाँ गए पनि दुःखको कुरा कहिले सकिँदैन।
बिनिर निस्किनु नि यति धेरै के
मम्मीको फेरि यहाँ आउनु त, यहाँ आउनु न। मैले क्या कुनै बेला होइन मम्मी भिड हेर्नु त भने त्यो हो, त्यो टाइममा मैले डरले
पर्दैन होला।
यो पहिला कटेर ऊ त्यता गएर
अनि मम्मी यो जङ्गल कुन हो भनेर नि हो, यही जङ्गलबाट म दाउरा बोकेर त्यो चारो खोज्दै पाएँ। अस्ति पहाड जाँदाखेरि त्यही कुरा हामी यो डाँडा देखायो मम्मीले त्यहाँ पनि दाउरै बोक्नु भएको अरे, अर्को डाँडा देखायो मम्मीले पानी बोक्नु भएको अरे। भनेपछि मम्मीले नबोकेको चिज नगएको ठाउँ रहेनछ यहाँ। जङ्गल चाहिँ ओरिजिनल जङ्गल कि रानी।
दाउरा हामी माथि माथि दाउरा काट्छौँ, बाख्रा लिएर आउँछौँ कि तल बस्दा बोकेर
यहीँ ल्याउनुहुन्थ्यो बाख्रा। आम्मा म त त्यो पहिलेको जमानाको त म त मर्थेँ होला यत्रो काम त। आम्मा
हामी रातिको 4 बजे उठेर जङ्गल जान्थ्यौँ।
अन्त होइन दुःख गर्थ्यौँ।
हो, हामी पनि गएको नि जङ्गल त, तर यत्रो
के को भात त खानु नपाउने स्कुल जाँदा।
होइन त्यो दुःख त त्यो सबैले भोगेको, हामीले पनि भोगेको, हामी पनि दाउरा गएको। तर यत्रो आमा उहाँ सिंहदेवीदेखि यहाँ आयो भने त मरिन्छ नि त।
सिंहदेवी होइन यहाँ तल बस्दा क्या, यहाँ तल बस्दाखेरि गोठाला दाउरा घाँस गर्नु आउँथ्यौँ क्या।
ए ए म चाहिँ सिंहदेवी भनेर आमा कस्तो दुःख गर्नुभएको भन्दै थिएँ, भनिनँ अब।
माथि बाटोमा
प्र्याङ वा प्र्याङ।
प्राङ प्राङ आज प्राङै प्राङ भयो। मेला भनेर गएको यहाँ झमेलामा परेर यो डाँडामा त
एउटा टिकटक ट्रेन्ड छ नि, ओइ ठुली के अरे मर्नु गएको थिएँ साला झन्डै मरिन भने के
मर्नु गएको थियो, भिड देखेर झन्डै डरले मरिन होला हौ।
मर्नु गएको थिएँ साला झन्डै मरिन भनेर भन्दै फर्केर आउने के पो थियो।
ए के थियो एकछिन सम्झिनु अनि एकछिन त निशा भेटेको 10 रुपियाँले उहाँ खाना पनि थालिसक्नु भइसक्यो उहाँ,
त्यही पनि यस्तो चेपेर
कसैले माग्लान् कि भनेर। निशाको फेभरेट रहेछ हौ चारदानी चाहिँ, फेरि बिचरा पछि
यहाँ उहाँ क्या जनकपुरमा होइन बाजेछ राति, अनि उसको पालो एउटा खुकुरी बोकेछ, एउटा लट्ठी, एउटा टर्च।
अलिकति भेटेको पैसाले खाएको।
अनि गएको अरे झुन्डी मर्नु गएको होइन, अनि झुन्डी मर्नु गएको अरे। अनि ठ्याक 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 लट्ठी गर्दै गएर अनि त्यहाँदेखि अङ्कलले चाहिँ के भनेर नि, तँ चाहिँ किन लट्ठी बोकेर गएको भनेर, सर्पले ठुङ्छ
ला
अनि मर्नु गएको मान्छेलाई सर्पले किन ठुङ्छ भनेर। अनि होइन नि, झुन्डेर मर्नु त एकैचोटि मरिन्छ, तर खुट्टामा ठोकेर त अलिक कति हुन्छ, त्यही भएर लट्ठी र टर्च बोकेको भनेर।
रियल घटना।
रियल हो।
ए हाम्रो अङ्कलले सोध्नु भएको अरे
उहाँ जनकपुरमा सुटाएर
मर्ने मान्छेलाई चाहिँ सर्पले
हुन्छ हौ। उहाँ पाँचको लटको उहाँ फेरि बेग्लै गर्छ। हेर्नु अम्बो यो यिनीहरू त सबै च्यान डाँडाहरू रहेछ नि त। यहाँदेखि उता सबै च्यान डाँडा छ, उहाँसम्म च्यान डाँडा पो छ त उहाँ। हेर्नु एक्लो घर छ अस्ति हामी गएको त। हजुर के जाङ्ना कहाँ जाङ्ना नजाङ्ना एकछिन बसाङ्न। सो गाइज लट्स फोटो खिच्दा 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 बल्ल बल्ल यति टिकटक बनाएँ मैले, यति फोटो खिचेँ।
ठुलो तपाईँ गाडी भाडा एक बस टेम्पो
अहिले चाहिँ हामी यहाँ चटपटे खाँदैछौँ। यहाँको चटपटे चाहिँ मैले दोस्रो चोटि खाएको, यस्तो मिठो भयो।
हाम्रो गाडीले धोका दियो हामीलाई।
पानीपुरी खाने होइन?
रक्सी रक्सी रक्सी
सेम हो त होइन न?
रक्सी रक्सी।
यहाँ त भटमास पनि रहेछ।
रक्सी।
मिठो मिठो छ, कस्तो छ निशा? निशा व्यस्त छन्।
मिठो छ नि।
तर यहाँ नि तर रमाइलो हुँदैछ क्या बसिराख्नु यहाँ। त्यो हावा आउँछ मजाले। कस्तो दामी भ्यू, पछाडिको भ्यू पनि कस्तो राम्रो देखेको हौ क्यामेरामा त झन्। यताको भ्यू यता त अलिक मधुरो देखेको छ, यता चाहिँ छ क्या कस्तो राम्रो देखेको हेर्नु त है। पाहाडमा भएर कस्तो दामी देखेको। गाइस गर्मीमा चिसो फेन्टा आइसक्यो हाम्रो यहाँ। नलुकाउनु त मम्मी, नलुकाउनु त फेन्टा। जय ए मन नपरेर नखानु भएको, कोक पनि खानु न। ए आशिका जस्तै हाम्रो आशिकाले केही खान थियो प्रायः फेन्टा। ए खाना त खान्थ्यो तर फेन्टाहरू मन पर्छ जहिले फेन्टा कलेजमा हुँदा।
मम्मी अब फेन्टा मात्रै
यो हाल्दैन आन्टी।
पहिला त खान्थिस् अहिले।
अहिले त तर कोकको पनि स्वाद आउनु थाल्यो हौ, आउनु छोडो।
पहिला खान्थेँ, अहिले मन पर्दैन।
सो गाइस हाम्रो चाहिँ यहाँ एक लट चटपटी सकेर अर्को लट आइसक्यो। खाना हाट्नु भएको पनि खानु भएन त।
दाने नखाने त मैले खाने भयो।
अनि खानु नि हो नि।
सरले मिल्दैन।
दाना दुनी नखानेहरू
हामी चाहिँ छेउछाउमा बसेर
त्यही भएर ज्यान पनि दाना दुनी नखाए जस्तो राख।
घाममा न हावाले उडाउने खालको छ, ऊ चाहिँ दाना दिनु नखाने।
वा कस्तो दामी देखेको यता त आम्बो। यताबाट हेर्दा त यस्तो राम्रो देखिरहेको छ कि पछाडिको यताको फेरि राम्रो देखिरहेको छ, यताको फेरि अलिक खासै राम्रो देखेको छैन है। सो साथीहरू हामी चाहिँ खाजासाजा खायौँ, घुम्यौँ, लट्स फोटो भिडियो गऱ्यौँ। अब चाहिँ हामी कतातिर घरतर्फ उही हानिदिनु पर्ने हुन्छ। मन नआउनु।
घुमाउनु आएको।
पूजा किन आज स्याड? पूजा खुसी हुनु न क्या? पसल रुइसक्यो होला नि पूजा, एक्लै भइसक्यो होला पसल। ला एक हातले पो ला नबसौँ भनेको निशा बस्नु। अब हड्डीले हड्डीले अब बाई बाई, हामी गएको, बाई बाई टाटा।
जान्छु भनेर गइसकेको मान्छे।
अहौ ठिक पार्नुभयो कि अनि होस् ल पो भन्नुभयो राम। गएको हामी त। वाउ कस्तो दामी देखेको यता त झन् त्यस्तो गर्दै ओह्रालोमा फेरि।
यहाँ त झुन्डिने ठाउँ पनि रहेछ।
सो गाइस हामी चाहिँ यहाँ चोकमा आएर हजुर
अरे 10 10वटा त छ अरे 50 ल 50 हालिदिनु।
ल चोकमा यहाँ नयाँ ठेलामा आज ट्राई गर्दै म।
कस्तो छ?
सो गाइस हाम्रो चाहिँ यहाँ फेरि यहाँ सधैँ आउने ठाउँमा हामी यहाँ सधैँ आउने यहाँ। अनि तल दिदी हुनुहुन्छ।
खाने त के अनि बिरामीको सम्पत्ति यसलाई नि खाइदिएको, यता पनि खाइदिएको, दुश्मन गरेर जस्तो पड्काइदिन्छु म सानो।
दिदी भने चाहिँ बहिनी मलाई दिदी भन्नु। आन्टी अलिकति अमिलो हाल्नु ल,
ए यो बहिनीको त अर्कै छ हौ।
अर्कै छ हौ यो बहिनी त, पिरो अमिलो।
म त बिर्सेको।
अलिकति नुन पनि हालिदिनु फेरि।
कसो त यसो नयाँ ठेलामा ट्राई गरिदिएको ठिक ठिकै थियो, तर यहाँ खाए जस्तो भएन यता।
सबै ट्राई गर्छ।
अनि एउटा तल दिदीकोमा खान्छौँ हामी त जहिले।
मलाई चाहिँ त्यो उयो नदिने, त्यो उयो अमिलो हालेर दिनु।
मलाई चाहिँ अमिलो हाल्दैन। सो गाइस हामी चाहिँ घर आइपुगिसक्यो, घुम्दा घुम्दा ला खाँदा खाँदा आइपुगिसक्यौँ। आज नपत्याउँदो नजाने भन्दा भन्दै पनि घर आइपुग्यो। कहाँ गएको मान्छे कहाँ गएर आइपुग्यो मेला हजुर छ केही छैन होला। सो साथीहरू अमै त लकी के गरेको हौ तिमी? कति सुत्यो कि कति सुत्यो कि कति सुत्यो कि? सो गाइस एउटा स्याड न्युज छ। हाम्रो लोकी थियो नि हाम्रो घरमा, तपाईँहरूले दुईवटा बिरालो देख्नुहुन्थ्यो होला, अहिले एउटा मात्रै देख्नुहुन्छ है, किनभने एउटा बिरालो चाहिँ लोकी मऱ्यो यहाँ चकचक चकचक के के गर्दै अरे कि, अनि यहाँ छेउकोले मारिदिनु भयो नि त।
अनि सो स्याड पूजनले यति माया गरेर, यति माया गरेर पालेको थियो। बरु यसलाई खासै यो त अलिक पछि आएको हो कि, यसलाई बरु खासै माया गरेको थिएन। त्यो लोकीलाई कति माया गरेको थियो बिचरा, लोकी मऱ्यो, हामीलाई त कम्ती नराम्रो लाग्यो। अब ए लोकी चाहिँ टिङ्कुलीलाई चाहिँ, टिङ्कुली लोकी भन्दा त्यो टिङ्कुलीलाई चाहिँ कति माया गर्थ्यो। यो त उसको भाग मासु नखाइरहेको उसले खाँदैन थियो त, सबै बिरालोलाई दिन्थ्यो। तर मऱ्यो, कस्तो नराम्रो लाग्यो। यहाँ अर्को एक्लो लोकी छ यहाँ, हेर्नु यसको मुख, हेर्नु मुख। सो गाइस, अब चाहिँ म फटाक चाहिँ लुगा सुगा फेरिहाल्छु। अनि आज चाहिँ मैले मटर सटर भिजाएको छु कि थुक्पा पकाउनु लागि, थुक्पा एकछिन पकाउँछु अनि एकछिनपछि भेट्छु। ल, चार्ज छैन नि त मेरोमा गाइस। मेरो बुढा कहाँ गयो खोज्नु पर्छ। Hello, welcome to my vlog. कस्तो ह्यान्डसम देखेको आज त, म त ह्यान्डसम चाहिँ होइन। आत्था हेर्नु नि यहाँ।
ह्यान्डसम चाहिँ होइन।
यहाँ हेर्नु न, तेल भर्खर तेलले पोलो भयो। कस्तो यहाँ उयो गरेको सट्टै लाग्यो क्या। सो साथीहरू, अहिले चाहिँ म यहाँ थुक्पाको रस बनाउँदैछु दामी तरिकाले। यहाँ देख्न सक्नुहुन्छ, यसो गरेको तेलै उछिटेर लाग्यो क्या। अनि मेरो बुढा चाहिँ कामबाट आइसकेको छ। कस्तो भयो काममा?
कस्तो होइन, पेलायो भने।
होइन, उहाँ त्यहाँ फोहोर लाग्यो भनेर पुछ्दैछ। मेरो याद आएन।
आयो।
कति आयो?
धेरै धेरै। ओहो।
उयो सब्जी पकाइदिनु न तपाईँ, रस बनाइदिनु ल।
मलाई आउँदैन नि त भरे मिठो भएन भने।
ल कि नै?
मिठो भएन भने भरे।
ल कि नै?
ल ल ल, म बनाइदिइहाल्छु, बनाइदिनु होइन त पानी ल्याउनु डढिसक्यो, पानी ल्याउनु जानु छिटो।
डढेको छैन। अब सबै मैले ल्याएपछि तपाईँ चाहिँ के यहाँ आउनु त, यहाँ पनि साथीहरू भोक लाग्यो। साथीहरू, यहाँ मैले थुक्पाको झोलको रेसिपी चाहिँ मैले पहिले हजुरहरूलाई सबै देखाइसकेको छु। त्यो देख्नु भएको छ भने चाहिँ मेरो युट्युबमा थुक्पाको रेसिपी भनेर सर्च गर्नुभयो भने ठ्याक्क रेसिपी आउँछ। अहिले चाहिँ मैले रेसिपी खासै देखाइनँ, भिडियो लामो हुन्छ नि त। आज हामी कहाँ गयौँ थाहा छ? माथि डाँडा।
केमा?
अटोमा।
आउनु होइन।
तपाईँ पनि जानुहुन्थ्यो? हँ? आम्बो, कट देखाउन हौ पछाडि कपाल कट, कपाल कट हेर्नु न हौ। टु लाइन हाने फेरि टप पनि फेरि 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 आएको रे अबु। साथीहरू, यहाँ अब म आलु हालेँ, अब यसलाई म मटर हाल्छु ल। सो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मटर र आलु मैले यस्तो दामी रातो पारिसकेँ। अहिले झोल यस्तो दामी हुन्छ कि उसको छोरामा उयो दिँदैछ रातो, यस्तो मिठो हुन्छ कि एकछिन ल। अब मैले आधी मात्रै देखाएँ कि यहाँ चाहिँ मम्मी, म यता जान्छु। थुक्पा हाम्रो पाकिसकेको छ। ए, यता निस्किसक्यो हाम्रो थुक्पा पाकेर चाहिँ यहाँ रेडी भएर निस्कि। यो पाको मम्मी, यो पाकेको पाकेको।
यो पक्न त पाकेन।
पाकेछ। पाकेर यहाँ
नानी आएको जस्तो लाग्यो कि उतै गयो।
थुक्पा पाकेर यहाँ यस्तो भइरहेछ। अनि मैले चाहिँ उहाँ रस बनाउँदैछु दामी तरिकाले। अब यो रस यस्तो मिठो थुक्पा बनाइरहेको छु कि मैले आज।
हामी पनि खान आइरहेको छौँ गन्ध।
कसले दिन्छ त तपाईँहरूलाई? कहाँ हो तपाईँहरूको घर चाहिँ?
100 रुपियाँ बोटु।
अन्ली 100 रुपियाँ बोटुको अरे। कहाँ हिँड्नुभएको बहिनी तपाईँ? थुक्पा खान आउनुभएको? मैले नयाँ बिजनेस स्टार्ट गरेको।
अनि लुगा पकडा सबै यहीँ ल्याएर यहीँ बस्नुको लागि यहीँ ल्याएर।
ए छ्या, तपाईँ त कस्तो माग्नु, यस्तो यस्तो लुगा सुगा बोकेर आउनुभएको हाम्रो घरमा, सधैँभरि बस्ने गरी आउनुभएको कि। हेर्न म के गरेको फेरि, के गरेको मेरो कुरा सुनेर अभि।
एक गिलास।
को बहिनी भाइ?
एक गिलास।
कसलाई बहिनी भनेको भाइ?
रक्सी पनि पाउँछ होइन?
भाइ, रक्सी पाउँदैन त यहाँ, जडियाहरू त not allowed.
रक्सी यहीँ छ भने होइन?
रक्सी जडिया not allowed, रक्सी खानेहरू त not allowed यहाँ त।
एक माना।
एक माना ल बस्नु त, ऊ फ्रिजमा राखेको छु, एक माना हो त्यो दिन्छु ल।
यहाँ भने पाइन्छ। यहाँ पाउँदो रहेछ।
कहाँ?
मिठो मिठो।
को फोन राख। नाटक चलाउनु चलाउनु, उता फोन नभनेको हौ, त्यो फोनको मान्छेलाई त राख भनेको, कोही बोलेकै छैन होइन। हजुर चाहिँ फेरि, हजुर चाहिँ फेरि, हजुर चाहिँ फेरि, हजुर चाहिँ फेरि।
होइन।
सो गाइस, हाम्रो चाहिँ यहाँ थुक्पा रेडी, सबै हाल्यो नि तपाईँलाई। अनि असिना ससिना गइहाल्यो नि। अनि पूजन। Hello, good morning everyone. So guys, हिजो चाहिँ म भ्लग सग नगरी थुक्पा सुक्पा खाएर सबैजना बस्छन्, अनि म त सुत्दैछु क्या। अनि अब मैले थुक्पा बनाएँ भने अब आज मात्रै हुँदैन, मेरो त भोलि पनि हुन्छ नि त। त्यही भएर यहाँ त निस्क्यो, त्यही भएर आज यहाँ थुक्पा यहाँ नै मोमोको अचार चाहिँ हाम्रो घरमै बनाएको है, हामी घरमै बनाउँछौँ अचार, हामी यस्तो खाले खान्छौँ। त्यही भएर यो टेस्ट त के भन्नु, टेस्ट त हिजै भनेको हिजै खाएको, तर बिहान चाहिँ मलाई हुनैपर्छ क्या। मेन थुक्पा मलाई बेलुकाभन्दा बिहान मनपर्छ। अन्त मैले बनाएको थुक्पा, मैले बनाएको घरमै बनाएको यस्तो हुन्छ, त्यही भएर मलाई बाहिरहरू खासै मन पर्दैन क्या। बाहिरहरू पनि सादा बनाएको पनि धेरै त्यो तेल त्यो मसला धेरै हालेर खरियाएको हुन्छ नि, त्यस्तोमा जिरा हालेर बनाएको जस्तो मिठो हुन्छ कि मासुको रस जस्तै। मान्छेले जिरा हाल्नु हुँदैन होला, म चाहिँ जिरा हाल्छु क्या, अनि त्यही भएर मिठो हुन्छ। आफ्नो तारिफ आफैले, तर भन्नुहुन्छ सबैले मिठो छ भनेर, आफै होइन। गाइस, थुक्पा हिजो चाहिँ किन बनाएको भने हिजो बिहानदेखि पानी परेको थियो नि त, अनि जाडो जाडो मौसम ठिक्कै थियो क्या। सो गाइस, हिजो मेला जाने भने पनि कहाँ गयो, मेला गएको, मेला नभएर उता घुम्न गयो। छुट्टी पनि थियो, राम्रै भयो। आज पनि छुट्टी छ, अब आज कहाँ गइन्छ के गरिन्छ थाहा छैन। सिकान आउँदैछ क्या। सो यतिन्जेलसम्म हेरेर भिडियो हेरेर साथ सपोर्ट दिनुभएको चाहिँ धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe to my channel है। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।